संक्रमणकाल यो शब्द यति धेरै सुन्यौँ कि यो 11-12 वर्षमा यसलाई त बेला बेलामा खिसीटिउरीको शब्द पनि बनाइयो सामाजिक सञ्जालमा। जस्तो चैतमा पानी पर्यो भने सङ्क्रमणकालले गर्दा पर्यो, यति यति हल्का पनि बनाइयो। खासमा यो सङ्क्रमणकाल भनेको के थियो, के हो, कसरी बुझ्ने? अब यहाँनिर समीक्षा यसरी गरौँ न सुरुबाट।
एउटा राजनीतिक रूपले सङ्क्रमणकाल के हो र अर्को संवैधानिक र कानुनी दृष्टिकोणले सङ्क्रमणकाल के हो। यसरी हेर्दाखेरि अहिलेको अब सङ्क्रमणकालै के हो भन्ने जहाँसम्म तपाईँको जिज्ञासा छ त्यसमा हेर्दा एउटा शासन व्यवस्थाबाट अर्को शासन व्यवस्थामा पदार्पण गर्न खोजेको तर गरि नसकेको एउटा अवस्था, साबिकको संविधानबाट नयाँ संविधान ल्याउन खोजेको तर नयाँ संविधान बनि नसकेको वा संविधान बमोजिमका सबै संरचनाहरू बनि नसकेको दोस्रो अवस्था, सिँगै शासन व्यवस्थाको परिवर्तनको सङ्क्रमणकाल अर्को अवस्था। यो विभिन्न कारणले गर्दाखेरि सङ्क्रमणकाल भनेको समग्रमा भन्दा मेरो बुझाइमा के हो भने साबिक शासन व्यवस्था वा साबिक संवैधानिक व्यवस्थाबाट नयाँ राजनीतिक व्यवस्था वा संवैधानिक व्यवस्थामा जानुलाई सङ्क्रमणकाल र त्यो गइ नसकेको बिचको अवधिलाई हामी सङ्क्रमणकाल भन्छौँ। यसरी हेर्दा तपाईँले अघि भने जस्तै यो पछिल्लो चरणको सङ्क्रमणकाल हामी भनौँ जो 63 सालदेखि सुरु भएको मान्न सकिन्छ। यसमा चारवटा चरणहरू हामीले पार गऱ्यौँ। जस्तो माओवादी विद्रोहीहरू सशस्त्र सङ्घर्षबाट शान्तिपूर्ण सङ्घर्षमा 63 साल मङ्सिर 8 गतेको शान्ति सम्झौता मार्फत प्रवेश गरे, त्यो त्यहाँबाट एउटा सङ्क्रमणकाल सुरु भयो। त्यो सँगसँगै 47 सालको संविधानबाट हामीले 63 सालको नयाँ संविधान निर्माण गऱ्यौँ। त्यो संविधान पनि अन्तरिम थियो, 63को पनि अर्को सङ्क्रमण सुरु भयो। फेरि 63को संविधान आइसकेपछि अब फेरि हामीले के गर्यौँ भन्दाखेरि राजतन्त्रबाट हामी गणतन्त्रमा प्रवेश गऱ्यौँ। अनि गणतन्त्रमा प्रवेश गरिसकेपछि हामी फेरि 63 सालको संविधानको अन्त्य गरेर 72 सालको हामीले नयाँ संविधान जारी गऱ्यौँ। भनिसकेपछि यो चार चरणको सङ्क्रमणकाल हामीले पार गर्दै अब चाहिँ 63 सालमा सुरु भएको अब सशस्त्र विद्रोह र शान्तिपूर्ण जनक्रान्तिको परिणामस्वरूप जुन सङ्क्रमणमा हामी प्रवेश गरेका छौँ, संवैधानिक रूपमा त्यो सङ्क्रमणको चाहिँ यो निर्वाचन भइसके पछाडि अब यो निर्वाचनले जुन नयाँ संरचनाहरू निर्माण गर्छ, संसद हामीले दुई सदनात्मक संसद निर्माण गर्छौँ, त्यो संसदको पहिलो बैठक बसेपछि चाहिँ त्यसको संवैधानिक सङ्क्रमणकालको चाहिँ अन्त्य हुन्छ। अब राजनीतिक सङ्क्रमणकाल भने चाहिँ अझै पनि अन्त्य हुँदैन भन्ने मेरो विश्वास।